नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हरेक नेपालीका लागि नागरिकताको प्रमाणपत्र सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, तर नागरिकताको मुद्दामा भने सधैँ किचलो भइरहेको हुन्छ। नागरिकताको किचलो, प्रहरीसँग बालबालिका। जनआन्दोलन 2063 पछि नेपालमा 2046 साल चैतभन्दा अगाडि नेपालमा जन्मेर बसोबास गर्दै आएको प्रमाणका आधारमा 8000 भन्दा बढीलाई नागरिकता दिइएको थियो। तर कानुनी अस्पष्टका कारण तिनका सन्तानले नागरिकता पाएका थिएनन्। गृह मन्त्रालयको एउटा निर्णयले ती सन्तानले नागरिकता पाउन थाले। सर्वोच्च अदालतको आदेशले हाललाई त्यो प्रक्रिया रोकिएको छ।
बाँके नेपालगञ्जको जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनका लागि आएका किशोर किशोरीहरूको यो भिड अब केही समय देखिने छैन। सर्वोच्च अदालत र गृह मन्त्रालयले जन्मका आधारमा नागरिकता प्राप्त गर्ने नागरिकका सन्तानलाई नागरिकता दिने पत्र कार्यान्वयन नगर्न वैशाख 24 गते अल्पकालीन अन्तरिम आदेश दिएपछि यो प्रक्रिया रोकिनेछ। गृहले गत चैत 19 गते सबै जिल्ला प्रशासनलाई पत्र लेख्दै जन्मका आधारमा नागरिकता प्राप्त गर्ने नागरिकका सन्तानलाई नागरिकता दिन भनेको थियो। आदेशमा सर्वोच्चले नागरिकताको विषयमा गम्भीर कानुनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश समेत गरेको छ। नेपालमा 46 साल चैतभन्दा अगाडि नेपालमा जन्मेर बसोबास गर्दै आएको प्रमाणका आधारमा 2063-64 सालमा 8401 जनाले नेपाली नागरिकता लिएका थिए। जन्मका आधारमा आमाबुबाले नेपाली नागरिकता लिएको भए पनि प्रष्ट कानुन व्यवस्था नहुँदा उनीहरूका सन्तानहरूले 2070 चैत 12 गतेपछि नागरिकता पाउन सकेका थिएनन्।
जन्मको आधारमा नागरिकता लिने व्यवस्था थियो 2 वर्षसम्म। 46 सालभन्दा अगाडि नेपालमा जन्मेर नेपालमा लगातार बसिरहेका व्यक्तिहरू जो छन् उनीहरूलाई चाहिँ उमेर पुगेको व्यक्तिहरूले जन्मको आधारमा नागरिकता लिए होइन। अब उनीहरूको सन्तान जसको 16 वर्ष उमेर पुगेको थिएन उनीहरूले त पाउने भएनन्। अहिले उमेर पुग्यो, पुगिसकेपछि अब त्यस्ता सन्तानहरूलाई यो नागरिकता दिएको अहिले।
लामो समयको प्रतीक्षापछि वंशजका आधारमा नागरिकता पाउँदा किशोर किशोरीहरू निकै उत्साहित र खुसी देखिन्थे।
गाह्रो त भएन, म त्यति दौडेन, मेरो बुवालाई सायद गाह्रो भयो होला, उहाँ धेरै दौड्नु भएको छ।
त्यो कति दिन लाग्यो?
भयो होला 1-1.5 हप्ता।
अदालतले यो प्रक्रिया रोकिदिएका कारण अब लामो कानुनी लडाईँपछि मात्र जन्मका आधारमा नेपाली नागरिकता लिएका व्यक्तिका सन्तानको नागरिकताका बारेमा टुङ्गो लाग्नेछ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सचेतना जगाउनका लागि प्रहरीले बालबालिकासँग काम गर्न थालेको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय धनुषाले सदरमुकाम जनकपुर धामका निजी विद्यालयका बालबालिकालाई महिला हिंसा, बालश्रम, बालबालिकालाई अनिवार्य शिक्षा जस्ता विषयमा सचेत बनाउन थालेको छ। प्रहरीको यो कार्यक्रमलाई बालबालिकाले पनि रुचाएका छन्।
मैले यहाँ आएर धेरै कुरा सिक्न पाएँ। म जस्तो धेरै बच्चाहरू पुलिससँग पहिला डराउँथ्यो, तर अब त्यो हाम्रो डर गयो। हाम्रो जस्तै धेरै बच्चाहरू छन् जस्तै डराउँछ, तर उनीहरू पनि आज यहाँ यस्तो प्रोग्राम भयो भने उनीहरूको पनि डर खत्म हुनेछ।
प्रहरीसँग नडराउने पनि सिक पायो। हामीहरूलाई प्रहरीलाई आफ्नै अङ्कल, आफ्नै समाजको एक परिवार जस्तै ठान्नुपर्छ र उनीहरूसँग नडराई सबै समाजका गलत कुराहरूलाई हटाउनुपर्छ भन्ने कुरा सिकेँ।
समुदाय प्रहरी साझेदारीको अवधारणा अनुसार धनुषा जिल्लाको विभिन्न स्थानहरूमा मदिरा सेवन तथा त्यसबाट पार्ने असरहरू, मदिरा बिक्री वितरण र विद्युत प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि चलाइएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।